एकजना साथीको प्रश्न छ, महिलाको। उहाँले सोध्नुहुन्छ कि सेतो पानी बग्ने समस्या हुँदाखेरि यो सेतो पानी चाहिँ लगातार आउने हो कि कहिलेकाहीँ मात्रै आउने हो र यसको समाधान के होला भनेर सोध्नु भएको छ। वास्तवमा सेतो पानी आउने भन्ने चाहिँ हामीले यो एउटा सजिलो शब्द उल्लेख गरिएको मात्रै हो। त्यसमा पानी जस्तै आउनुपर्छ भन्ने जरुरी पनि छैन र त्यो सेतै हुनुपर्छ भन्ने पनि जरुरी छैन। यो बोलीचालीमा सहजताको लागि सेतो पानी भन्ने गरिएको मात्रै हो। अब त्यो चौलानी जस्तो नि हुनसक्छ या दही जस्तो नि हुनसक्छ या सिँगान जस्तो पनि हुनसक्छ। कोही सेतो हुन्छ, कोही पहेँलो हुन्छ, कोही रातो हुन्छ, विविध किसिमको हुन्छ। अब लगातार आउने कि कहिलेकाहीँ आउने भन्दाखेरि वास्तवमा कोही कोहीमा मात्रै हो लगातार आउने, प्राय जस्तो चाहिँ आउने हराउने नै हुन्छ। र यसमा मूल रूपमा के बुझ्नुपर्छ भने यौनाङ्गबाट सङ्लो तरल पदार्थ बाहेक कुनै पनि अन्य किसिमका तरल पदार्थहरू, अन्य किसिमका फोहोर पदार्थहरू आउनु हुँदैन। चाहे त्यो देखिने गरी होस्, चाहे कहिलेकाहीँ सङ्केतको रूपमा मात्रै अन्डरवेयरमा लागेको होस्, त्यो कुनै पनि हुनु हुँदैन। यदि थोरै मात्रै पनि अन्डरवेयरमा लागेको देखिन्छ अथवा कसैको अन्डरवेयर चाहिँ कलर चेन्ज भइराखेको छ, त्यहाँ कुनै रङ्गिन टाटाहरू देखिराखेको छ भने मात्रै पनि त्यहाँ रोग छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसको समाधान के त भन्दा पहिलो कुरो त यौनाङ्गको सरसफाइमा ध्यान दिनु पर्यो। सरसफाइमा मुख्य रूपमा सम्झिनुपर्ने कुरा के हो भने साबुनको प्रयोग चाहिँ गर्नु हुँदैन। सफा गर्दा पानी मात्रैले पखाल्नुपर्छ र पखालेपछि टिस्यु पेपरले पुछेर सुक्खा बनाउनुपर्छ। यो कुरालाई ध्यान राख्नु पर्यो। र त्यति हुँदा पनि यो ठिक हुन सकेन भने औषधि उपचार गराउनुपर्छ। र विवाहित महिलाहरूको हकमा अथवा नियमित यौन सम्पर्क हुने महिलाहरूको हकमा चाहिँ मेल पार्टनरको पनि सँगसँगै उपचार गर्नुपर्छ, अनि मात्रै यो समस्या चाहिँ राम्रोसँग ठिक हुन्छ।